सम्पूर्ण दर्शकवृन्दमा जय श्री राधे, जय दुर्गे भवानी। सम्पूर्ण श्रद्धालु दर्शकवृन्दहरू, हामीलाई बालसंसार च्यानल माध्यमद्वारा हेरिरहनुहुने सम्पूर्ण भक्तजनज्यूहरूमा श्री स्वस्थानी परमेश्वरीको व्रतकथाको यो तृतीय दिवसमा सम्पूर्ण दर्शकवृन्दहरूमा म उमा महेश्वरी दुई हात जोडेर नमन गर्दछु देवघाट धाम स्थित श्री राम जानकी बालिका आश्रमबाट। आज यहाँहरूलाई म तृतीय अध्याय श्रवण गराउन गइरहेकी छु। द्वितीय अध्यायमा हिजोको दिवसमा हजुरहरूले श्री स्वस्थानी परमेश्वरीको व्रतकथा श्रवण गर्दै गर्दा दिक्पालहरूको वर्णन सुन्नुभयो, 14 भुवनको वर्णन सुन्नुभयो। त्यसै गरी विभिन्न वर्णहरू, ब्राह्मण वर्ण, त्यसै गरी क्षत्रिय, वैश्य र शूद्र वर्णका बारेमा तपाईहरूले धेरै ज्ञानहरू प्राप्त गरिसक्नु भएको छ भने अब तृतीय अध्यायमा कुमारजीले अगस्त्य मुनिलाई जे बताउनु भएको छ त्यो कुरा म हजुरहरूलाई भन्न गइरहेकी छु। हजुरहरू एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको ध्यान मुद्रामा बस्नुहोला, उनै श्री स्वस्थानी परमेश्वरीको स्तुति गर्नुहोला मनमा नै र कथालाई अत्यन्त भावपूर्णले सुनिदिनु हुन पनि अनुरोध गर्दै तृतीय अध्यायलाई शुभारम्भ गर्न गइरहेकी छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी विरिणी नाम गरेकी साध्वी एवं पतिव्रता स्त्री थिइन्। विरिणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिग्रा भएकी, चन्द्रमाको जस्तो उज्जवल र शान्त मुख भएकी यस्तै परम सुन्दरी कन्या जन्मेकी देखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित आदि वशिष्ठ आदि गुरुहरूलाई ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक न्वारन गराउनुभयो। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवनमा प्रख्यात हुनेछिन्। ती दक्ष प्रजापतिको ज्येष्ठ सुपुत्री यानि कि पहिलो सन्तान जो पुत्रीको रूपमा अवतरित हुनुभएको थियो, उहाँलाई ज्योतिषहरूलाई डाकेर नामाकरण गर्ने बेलामा सतीदेवी भन्ने नामले प्रख्यात हुनेछिन्, तिनै लोकमा परिचित हुनेछिन् भनेर जब दक्ष प्रजापतिलाई भनिसकेपछि दक्ष प्रजापति हर्ष उल्लासित भएर ती ऋषिमुनिहरूलाई भोजन गराएर दक्षिणा दिएर विदा गरेर आफू आनन्दको साथमा आनन्दित हुनुभयो। हे मुनि, यो कुरा धेरै लामो छ, तापनि म संक्षेपमा भन्दछु। त्यसपछि विरिणीका क्रमैले 33 कोटी कन्याहरू जन्मिए। ती सबैलाई दुवै दम्पतिले यथायोग्य रूपमा पालन पोषण पनि गरे। तब कुमारजीलाई फेरि पुनः अगस्त्य मुनि सोध्नुहुन्छ कि हे कुमारजी, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो, त्यो पनि सुन्ने इच्छा छ। त्यति भनी कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका देवता ऋषि यक्ष गन्धर्व किन्नर दशदिक्पाल जम्मा भई सभा गरेर भने कि हाम्रा स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्याहरू विवाह गरौँ, तर कन्या माग्न जाने कसलाई, कसले पठाउँछ त, कसले गएर चाहिँ हामीहरूको लागि दक्ष प्रजापतिको कन्या मागिदेलान् भनेर मनमा विचार गर्न लाग्नुभयो। तब त्यही बेलामा नारदजी पनि आइपुग्नुभयो र नारदजीलाई डाकी सबै कुरा बुझाए। दक्ष प्रजापति कहाँ कन्या माग्न जाउँ भन्दा नारदजी स्वीकार गरी दक्ष प्रजापतिको घरमा जानुभयो। दक्ष प्रजापति उचित शिष्टाचार गरेर के कामले पाल्नुभयो नारदजी भनेर सोद्धा आफूलाई देवताहरूले पठाएको कुरा सुनाउनुभयो र दक्ष प्रजापतिलाई भन्नुभयो, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ। नारदजीका कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भन्दछन्, हे नारदजी, तपाईँले असल कुरा भन्नुभयो, तपाईँ धन्य हुनुहुन्छ। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तपाईँको वचनले दिए, एउटी सतीदेवी मात्र दिने छैन, किनभने मेरा कुनै पुत्रहरू छैनन्। सम्पत्तिको रक्षा कसले गरिदेला? अन्य सबै कन्या तपाईँले जहिले भन्नुहुन्छ र जहाँ जसलाई भन्नुहुन्छ म उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाउनु भनी अनेक उपचार शिष्टाचार गरेर पूजा गर्नुभयो। त्यही भएर शास्त्रले पनि हिजोकै समयमा दक्ष प्रजापति यानि कि देवीहरूमा पनि सबैभन्दा सर्वश्रेष्ठ देवी भनेर सतीदेवी मातालाई पुजिन्छ। उनै देवीको पिताले पनि एउटी छोरीलाई पुत्र समान दर्जा दिएर राख्नुपर्छ भन्ने भाव राखिएको छ। र म सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि के भन्न चाहन्छु भने छोरा होस् या छोरी दुवैको समान भाव राख्नुपर्छ भन्ने पनि यो कथाले हामीलाई जनाइरहेको छ। त्यसै गरी यता नारदजी दक्ष प्रजापतिसँग बिदा मागेर सरासर स्वर्गतर्फ जानुभयो र नारद मुनि आएको देखेर सबै देवताहरूले तपाईँ जानुभएको काम भयो कि भएन भनेर सोधे। तब नारदजीले भन्नुभयो, हे देवताहरू, सतीदेवी बाहेक अन्य सबै कन्या दिन्छु भनेर दक्ष प्रजापतिले बाचा गरेका छन्। अनि देवताहरूले पनि नारद मुनिले अति राम्रो काम गर्नुभयो भन्दै जय जयकार भन्दै नारद मुनिको प्रशंसा गरी विवाहका दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घरमा पुगे। उनीहरूले देवताहरू आएको देखेर आनन्दित मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवताहरूलाई कन्यादान दिनुभयो। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना स्त्री लिई आफ्ना आफ्ना आश्रमतर्फ गए। बोले सच्चिदानन्द भगवानको जय। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाएर देवताहरूले मलाई बाहेक पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गरेर हेर्दा दक्ष प्रजापतिको 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी नै रहेछन्। देवताहरूले मेरो मर्यादा राखेकै रहेछन् भन्ने मनमा विचार गरेर अब ती कन्या माग्न कसलाई पठाउने होला भनी मनमा धेरै विचारहरू खेल्न थाले। तब अब म आफै दक्षको घरमा गएर कन्या माग्नु पर्ला भनेर शिवजी महादेव स्वयं दक्षको घरमा जानुभयो। परेबाट दक्षले महादेव आउन लागेको परेबाट देखेपछि वीरिणीसित भन्न लाग्नुभएछ, हे स्त्री हेर, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि टुप्लक्क आइपुग्नु भएछ। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाके र सोधे कि हे महादेव, आज त मेरो घरमा के कामले आइस भनी हेला गरेर बोल्नुभयो। अनि महादेव भन्नुहुन्छ कि हे दक्ष प्रजापति, तिम्रा घरमा आउने मेरा अरू केही प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी बाँकी रहेछन्, तिम्रो जेठी छोरी, म उनको लागि योग्य छु। ती कन्या मलाई कृपा गरेर दिने प्रयत्न गर्नु पर्यो। महादेवको यस्तो वचन सुन्नासाथ दक्ष अत्यन्त रिसाएर भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो छस् भने मसानको खरानी घस्ने, सर्पको गहना लगाएर हिँड्ने, बाघको छाला ओढेर डमरू त्रिशूलले बुढो साँडेमाथि चढेर हिँड्ने, विष भाङ धतुर खाई भूत प्रेतले मसानमा बस्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरै मुख्यान्जी आई यस्तो अयोग्य कुरा कसरी गरिस्? जा, मेरो घरमा नबस भनी पाखुरामा समातेर धपाइदिए। महादेवले यस्तो किसिमसित दक्षले क्षुद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा गर्नुपर्ने कुनै प्रयोजनै थिएन। अब कहाँ जाने होला? अब दक्षले त दिएन। अब छोरी चाहिएको थियो कैलाशको लागि, कैलाश माता चाहिएको थियो। अब जब दक्षले नदिइसकेपछि अब के गर्ने होला भनेर मनमा धेरै तर्कहरू खेलाउँदा खेलाउँदा विष्णु भगवान भएको ठाउँ वैकुण्ठमा पुग्नुभयो। विष्णुले शङ्करजी आएको देखेर हत्तपत्त आफ्नो आसनबाट उठेर उच्चासनमा बसालेर हे प्रभु, के कामले आज परिश्रम गर्नुभयो भनेर सोध्नुभयो। अनि महादेवले आफू दक्षका घरमा गएको थिएँ र उनले दुर्वाच्य बोली अपमान गरेका यी सबै कुरा वृत्तान्त भगवान विष्णुलाई सुनाउनुभयो र भन्नुभएको, हे विष्णु, मेरा स्त्री छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी हुन्छ ती कन्या मेरी हुनेछन्, त्यही काम हजुरले गर्नु पर्यो भनेर जब महादेवले भनिसक्नु भएपछि महादेवको वचन सुनेर भगवान विष्णुले भन्नुभयो, हे परमेश्वर, यो काम म पार लगाउँला, हजुरले कुनै पनि चिन्ता लिनु पर्दैन। म दक्षको घरमा जानेछु र जबसम्म म फर्केर आउने छैन तबसम्म तपाईँ यहीँ वैकुण्ठमा बसी विराज हुनुहोला भनेर जब महादेवलाई विष्णु भगवानले यति भनेपछि दक्ष प्रजापतिको घरमा जानुभयो। बोले सच्चिदानन्द भगवानको जय। दक्षले विष्णु आएको देखेर माथि डाकेर आदरपूर्वक बसाले, हे प्रभु, हे नाथ, हे आराध्य, आज मेरो घरमा किन पवित्र बनाइदिनु भयो, आज्ञा होस् भनी सोधेपछि विष्णु भगवानले आज्ञा गर्नुभएको, हे दक्ष प्रजापति, म आज तिमीसँग केही माग्न आएको हुँ, दिने भए मात्रै म माग्छु, नत्र भने केही पनि भन्दिनँ भनिसक्नु भएपछि दक्षले भने कि हे प्रभु, तपाईँले मागेपछि जे वस्तु भए पनि म दिनेछु, के चाहियो आज्ञा गरी बक्सियोस्। त्यति सुनि भगवान विष्णु भन्नुहुन्छ कि हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा कुनै स्त्री छैनन्, तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब तिम्रो जेठी छोरी सतीदेवी बाँकी रहेछिन्, ती मलाई कृपा गर। यस्तो भगवान विष्णुको वचन सुनेर मनमा चिन्तित हुँदै दक्ष प्रजापति भन्दछन् कि हे नारायण, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षा गर्न राखेको मेरी छोरी तपाईलाई दिन कसरी उचित होला? नदिउँ भने पनि तपाईँ त मेरो आराध्य, कसरी नदिउँ? अब मलाई दिनै कर लाग्यो, ती कन्या मैले तपाईलाई दिएँ, आजबाट ती कन्या तपाईँको भइन्। अब तपाईँले विधिपूर्वक कन्यादान लिनको लागि सुदिन ठहराउनु पर्यो। यति दक्षको वचन सुनिसकेपछि विष्णुले पनि हुन्छ भने वैकुण्ठ जानुभयो। यता परेबाट भगवान विष्णुलाई आएको देखेर महादेवले सोध्नुभयो कि हे प्राणनाथ, तपाईँ गएको काम कस्तो भयो? अनि विष्णुले महादेवको प्रश्न सुनेपछि भन्नुहुन्छ कि हे प्रभु, म गएको काम पुग्ला जस्तै त भयो, तर एउटा के विडम्बना भयो भने मैले गएर मागेको कन्या तपाईँको लागि नभएर मैले आफ्नो लागि मागेँ। किन भन्दाखेरि पहिले जब तपाईँको नाम सुन्ने बित्तिकै दक्ष प्रजापति रिसाएका थिए, त्यही भएर मैले तपाईँको नाममा माग्न सकिनँ, मैले मेरै नाम भनेर मागेको छु। तर अब हजुरले के गर्नु पर्यो त भन्दा एउटा वृद्ध सन्यासीको रूप धारण गरेर जुन दिन म कन्यादान लिन जान्छु त्यही दिन आउनु पर्यो। अनि तब त्यहाँ जब दक्षले कन्यालाई मेरो हातमा राख्ने बेलामा तपाईँले भिक्षा माग्नु पर्यो। मलाई भिक्षा नदिई कन्यादान लिने दिने भयो भने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरा लग्न बित्न लागिसक्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु भनेर म भनौला, नसराप्नुहोस् भनेर म भनौला, तर अनि म तपाईँलाई आफू बसेकै छेउमा ल्याएर राख्नेछु। दक्षले कन्यादान दिँदा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै विवरण एक एक गरी सुनाउनुभयो। विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेव अवश्य म आउनेछु भनी गदगद चित्तले कैलाशतर्फ जानुभयो। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां दक्ष कन्या विवाह वर्णनं नाम तृतीयो अध्याय। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।